दर्शकवृन्द नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म साथमा छु रश्मिता उदास। हामी भारतबाट थप 600 मेगावाट विद्युत आउन थालेको खबरका साथ उपस्थित भएका छौं। हिजोदेखि भारतबाट थप 600 मेगावाट विद्युत आयात हुन थालेको नेपाल विद्युत प्राधिकरणले बताएको छ। केही दिन पहिला भारतमा नै विद्युत अभाव भएको भनेर नेपालले आयात गर्न खोज्दा पाएको थिएन। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यले भारतबाट थप विद्युत 600 मेगावाट विद्युत नेपालमा आयात हुन थालेको बताए। उनले भने भारतबाट थप 600 मेगावाट विद्युत आयात हुन थालेको छ। अब उद्योगमा भएको विद्युत कटौतीमा कमी आउनेछ। उद्योगले थप विद्युत प्रयोग गर्न पाउनेछन्। थप 600 मेगावाट विद्युत बिहान 2 बजेदेखि 5 बजेसम्म आयात भएको छ। थप विद्युत आयातले उद्योगको माग सम्बोधन गर्नेछ। भारतबाट बिहान 2 बजेदेखि 5 बजेसम्म थप 600 मेगावाट बिजुली आएपछि त्यो समयमा उद्योग सञ्चालन गर्न विद्युतको समस्या नहुने प्राधिकरणले बताएको छ। नेपाल विद्युत प्राधिकरणका प्रवक्ता राजा भाइ शिल्पकारले पानी पर्न थालेकाले बिहान भारतबाट विद्युत आयात हुँदा विद्युत गृह पानी जम्मा गर्न सकिने बताए। उनले भने बिहान भारतबाट लाइन आउँदा विद्युत गृहमा पानी जम्मा गर्न सकिन्छ। त्यो पानीबाट दिउँसो विद्युत उत्पादनमा वृद्धि गरेर दिउँसोको विद्युत माग धान्न सकिन्छ। पानी पर्न थालेकाले अब करिब 15 दिनपछि नेपालले भारतलाई विद्युत बिक्री गर्न सक्नेछ। हाल भारतबाट दैनिक 15 घण्टा विद्युत आयात भइरहेको छ। थप 600 मेगावाट विद्युत आयात हुनुभन्दा पहिले 12 घण्टा मात्रै भारतबाट विद्युत आयात भइरहेको थियो। अब भने दैनिक 15 घण्टा विद्युत आयात हुने भएको हो। यसअघि भारतले बिहान 6 बजेदेखि साँझ 5 बजेसम्म मात्रै भारतले नेपाललाई विद्युत दिएको थियो। थप गरिएको विद्युत ढल्केबर मुजफ्फरपुर प्रसारण लाइनबाट आयात हुनेछ। सुखायाममा नदीमा पानीको बहाव घटी देशभित्रका नदी प्रवाही जलविद्युत गृहहरूबाट विद्युत उत्पादन घट्ने हुँदा माग धान्न गाह्रो छ। तसर्थ भारतबाट विद्युत आयात भने भइरहेको छ। प्राधिकरणको तथ्याङ्क अनुसार हाल विद्युतको आन्तरिक उत्पादन औसत करिब 1175 मेगावाट रहेको छ भने विद्युतको उच्च माग 2077 मेगावाट छ। विद्युतको उच्च मागको समयमा विद्युत उत्पादन 1593 मेगावाट हुने गरेको छ। आन्तरिक उत्पादनले नपुगेको बिजुली भारतबाट आयात गरिँदै आइएको छ। नेपालले छिमेकी मुलुक भारतबाट पावर एक्सचेन्ज कमिटी PEC मार्फत बेलुका 6 बजेदेखि बिहान 6 बजेसम्म 132 केवी लाइन मार्फत अधिकतम 350 मेगावाट विद्युत आपूर्ति गर्ने अनुमति पाएको हो। हाल मैनैया सम्पतिया लाइनबाट बिहान 2 देखि 6 र बेलुका 6 देखि 7 गरी जम्मा 50 मेगावाट मात्र विद्युत आपूर्ति भइरहेको छ। भारतमा आईपीएल खेल जारी रहँदा माग बढेकाले आईएक्सको दर रेट PEC को दर रेट भन्दा बढी भएकाले बिहारसँग जोडिएका 132 केवी लाइनबाट अधिकतम प्रयास गर्दा समेत विद्युत प्राप्त हुन नसकेको प्राधिकरण बताउँछ।